सरकार गठनको 100 दिन पूरा हुँदा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने दिशामा सरकार बलियो रूपमा प्रस्तुत भएको छ। विगतमा 25 जनासम्म मन्त्री हुने अभ्यासलाई सुधार गर्दै मन्त्रालयको संख्या 18मा झारिएको छ। नीतिगत सुधार गर्दै सरकारले मन्त्रालयको संख्या नै घटाएर वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्यकोषमा बचत हुने अवस्था आएको छ। यसैगरी सार्वजनिक प्रशासन सुधारका लागि दलीय ट्रेड युनियन खारेजी पनि सरकारको मुख्य उपलब्धिका रूपमा उल्लेख गरिएको छ। साथै दलीय आधारमा खुलिएका विद्यार्थी संगठन पनि यही अवधिमा खारेज भएका छन्। सम्पत्ति छानबिन आयोग नै गठन गरी सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन सुरु गरिसकिएको छ।
हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइ नै सकेका छौँ। राहुल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराएँ।
सरकारले सेवा प्रवाहलाई मुख्य प्राथमिकता दिँदै यस अवधिमा 77 जिल्ला मध्ये 75 जिल्लामा नागरिकका घर घरमै राहदानी पुर्याउने व्यवस्थाको थालनी गरेको छ। हुम्ला र भोजपुर जिल्लामा भने यो सेवा पुग्न बाँकी छ। हालसम्म 2,06,330 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयसम्म ढुवानी गरिएको छ। सम्बन्धित कार्यालयले 5,728 थान राहदानी सेवाग्राहीको घर दैलोमा पुर्याइसकेका छन्। सेवा प्रवाहलाई प्रभावकारी र नागरिक मैत्री बनाउन सरकारी कार्यालयमा पुग्ने बित्तिकै सेवाग्राहीलाई आवश्यक जानकारी दिन सक्ने सक्षम जनशक्ति उत्पादन गर्न करिब 500 कर्मचारीलाई विशेष तालिम दिइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने कम्पनीहरूको स्थायी लेखा नम्बर र सोको प्रमाणपत्र सोही कार्यालयका साथै 120 स्थानीय तहबाट स्थायी लेखा नम्बरसहित करदाता सेवा प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। 23,75,000 थान सवारी चालक अनुमति पत्र छपाई सम्पन्न भएको र यही असार मसान्तसम्ममा 29 लाख थान छाप्न सकिने सार्वजनिक विवरणमा जनाइएको छ। यसैगरी सबै जिल्ला प्रशासन कार्यालयबाट क्रमशः एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्न गठन गरिएको कार्यदलबाट प्राप्त सुझाव बमोजिम हाल 32वटै जिल्लामा एकद्वार सेवा प्रणाली कार्यान्वयनका लागि बजेट व्यवस्था गरिएको जनाइएको छ। सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।